दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, मन भारी भएको छ, मन सम्हाल्न सक्नु भएको छैन, यो भिडियो हेर्नुहोस्। यो संसार नै दुःखलय हो, यो संसारको नाम नै मृत्युलोक हो। अनि यहाँ यो संसारको चिन्तन गरेपछि दुःख नै मिल्छ, किनकि जसको चिन्तन गर्छौँ हामी त्यस्तै बन्न पुग्छौँ। खुसी बन्न चाहनुहुन्छ, खुसीले झुम्न चाहनुहुन्छ, ध्यान दिएर सुन्नुहोस् त। केही क्षणको लागि खुसीमा रम्न चाहनुहुन्छ, एउटा चक्लेट लिनुहोस्। त्यो चक्लेट चुसिन्जेलसम्म, त्यो रस नसकिन्जेलसम्म तपाईँमा खुसी मिल्छ, तपाईँलाई आनन्द मिल्न सक्छ। केही घन्टा खुसी हुन चाहनुहुन्छ, तपाईँ सिनेमा घरमा हेर्न जानुहोस्, फिल्म हेर्नुहोस्। त्यो फिल्मको उत्तर चढाव, दुःख पीडा स्वयं आफैमा देख्नुहुन्छ अनि आफूलाई भुल्नुहुन्छ। केही दिनका निमित्त खुसी हुन चाहनुहुन्छ, नयाँ ठाउँमा जानुहोस्, नयाँ जग्गामा जानुहोस्। त्यहाँको नौलोपन, नयाँ जग्गाले तपाईँलाई यति आनन्दित दिन्छ, सब थोक दुःख भुल्नुहुन्छ। तर याद गर्नुहोस्, फर्केर आइसकेपछि उही दुःख, उही काम, सब थोक उहीको उही। तर जीवनभर खुसी हुन चाहनुहुन्छ? म हात जोडेर बिन्ती गर्न चाहन्छु हजुरहरू समक्ष, आनन्द स्वरूप परमात्मा भगवानको हरदम नाम निरन्तर स्मरण गर्नुहोस् र उसलाई साथमा लिएर हिँड्नुहोस्। तपाईँको जीवन झुम्नेछ, रम्नेछ, दुःख दुःख लाग्ने छैन, पीडा पीडा लाग्ने छैन। घृणामा तपाईँले मान सम्मान पाउनुहुनेछ। एकपल्ट अन्तरात्माबाट तपाईँको भगवानलाई साथमा लिएर त हिँड्नुहोस्, जपेर त हेर्नुहोस् निरन्तर, किनकि ऊ सच्चिदानन्द आनन्द स्वरूप हो।